सबैभन्दा केही कुरा स्थिर हुँदैन भने त्यो भन्छ मन रे, त्यो हुन्छ मन रे। यसैले फेरि पनि मनले घरिघरि कसैलाई खोजिरहेको छ, सोचिरहेको छ, देख्न चाहिरहेको छ भने ती मनका कुरा हजुर व्यक्त गर्नुहोला र गर्न सक्नु भएको छैन भने कार्यक्रम मनका कुरा तपाईँका लागि। हजुर नमस्ते, कार्यक्रम हो मनका कुरा अनि सधैँ चाहिँ उपस्थित भएकी छु म अम्बिका। मनका तिनै कुराहरू तपाईँको आज पनि रहने नै छ। सुरुवातमा राख्न चाहन्छु एउटा गीत, जुन गीत मैले लिएकी छु हिन्दी मुभी हिरोबाट लताको आवाजमा रहेको गीत हो, निन्दिया से जागे बहा। आजको लागि यो पहिलो मनको कुरा शीतल गुरुङजीको लपु नखीपौडदेखि विशाललाई मनको कुरा लेख्नु भएको छ यसरी: माया गरेपछि पूर्ण रूपमा मैले तिमीलाई सुम्पे, गल्ती हो जस्तो लागेन, तर आज आएर तिमी परिवर्तन भयो, त्यसकारण कतै गल्ती गरेछु कि पनि लाग्छ। भन्छौ रे मैले माया लाउन जानेकै छैन रे, मनमुटुको त के कुरा, मैले तिमीलाई तिम्रो सामु सम्पूर्ण रूपमा आफूलाई सुम्पिसके, फेरि किन यस्तो भन्छौ? जवाफको प्रतीक्षामा छु। उही शीतल गुरुङ। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको यो कार्यक्रम हो मनका कुरा। मनका तिनै कुराहरू जो कसैलाई भन्न चाहेर पनि भन्न नसक्नु भएको अवस्थामा तपाईँ यो कार्यक्रमलाई सम्झन सक्नुहुन्छ। र फेरि पनि मनका कुराहरू अगाडि राख्ने क्रममा अवन्तिका केसीजीले बलम्बुका साथी राजु डङ्गोलाई लेख्नु भएको छ यसरी: यो जुनीको त के कुरा हजुर, तिम्रो निम्ति जन्महरू पनि हुन्छ भने फेरि पनि जन्म लिन्छु, तिम्रो निम्ति जस्तो सुकै परिस्थिति किन नहोस् सबै हाम्रै निम्ति अनुकूल बनाउँछु, किनकि मैले माया गरेको मान्छे तिमी, हजारमा रोजेको मान्छे तिमी, त्यसैले यो जीवन तिम्रै नाममा। कति कुराहरू भन्छु भनिए तापनि भन्न गाह्रो पर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा ती मनका कुराहरू कार्यक्रम मनका कुरा हजुर तपाईँकै लागि सम्झनुहोला भन्दै फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा आकाश शाहजीको यो मनको कुरा अहिलेलाई अगाडि सार्दैछु। बकुन्डोलका साथी पृथ्वीलाई लेख्नुभएको छ यसरी: बिर्सेको थिएँ केही समय तिमीलाई नदेख्दा, आज केही समयपछि तिमीलाई देखेर फेरि होसमा आए झैँ भएको छु। साँच्चै भनेको बरु बेहोसीमै ठिक थिएँ, किनकि फेरि सताउन थाल्यो पुराना दिनहरूले। किन भेट्यौ किन छुट्यौ थाहा छैन, फेरि पनि भन्छु अबदेखि देख्यौ भने बाटो मोडिदिनु है, उही कुनै समयको तिम्रो हुन चाहने आकाश शाह। कसैको लागि तपाईँले पनि मनमा कसैलाई साच्नु भएको छ तर मनको कुरा मनमै रहेको छ भने पठाउनुहोला। मनका कुरालाई सम्झी आफ्ना मनका कुराहरू भन्दै अहिलेलाई बिदा हुन्छु। फेरि पनि भेटघाट हुने नै छ। बिदा चाहन्छु, नमस्ते।